होइन। अब एकचोटि बिहा नभएको होइन, बिहा भएकै मान्छे हो। नेपालको चर्चित व्यक्ति नै मेरो श्रीमान हुनुहुन्छ अहिले होइन। अहिले हाम्रो रिलेसन राम्रै छ। अब यत्रो घर सर सबै कुराहरू दिनुभएको छ, सबै कुराहरू पुर्याइदिनु भएको छ। म चाहिँ यस्तो के दाइ, सबै कुरा एनी how मनीले मात्र नहुँदो रहेछ क्या। मान्छेले शारीरिक आफ्नो अङ्गलाई के के चाहिन्छ त्यो कुराहरू चाहिँ श्रीमानले नबुझेपछि छोरी मान्छे के हुन्छ थाहा छ, बाहिर बौलाउँदै हिँड्छ। तर हामी चाहिँ कस्तो भने
होइन, सेटिस्फाई नभएपछि हो त अन्त मान्छे त्यो बोलाउँछ नि।
35 त अब कसरी हुने त दाइ भन्नु न। अब यत्रो यत्रो बुढो भएपछि खै दादा फोटो 58 वर्षको मान्छे, म 32 वर्षको मान्छे, हामी कति फरक छु कि। म त हाम्रो घर सर सबै कुराहरू दिनुभएको छ, सबै कुराहरू पुर्याइदिनु। मान्छेले भन्छ नि ए शर्मिला यो त्यो भनेर भनिरहेको हुन्छ होइन। अब त्यो हाम्रो सरलाई पनि यो त्यो काजुवाला बुढो भनेर ज्ञान त्यान भनेर कुरा काटेर हुन्छ। वास्तविक कुराहरू त कसलाई के थाहा भने कि वास्तविक किन यत्रो यत्रो लफडा हुँदाखेरि पनि हाम्रो कुनै पनि केसहरू दर्ता नहुने, उसलाई कति कारवाही भयो भने कुरा त्यो त मलाई मात्रै थाहा छ नि। मैले बिख खाँदाखेरि 35 लाख रुपियाँ क्यास तिरेको छ उहाँले। मैले बिख खाँदाखेरि, म एक महिना हस्पिटल बस्दाखेरि
ए
एक
अनि बिखै खाइदिएको त अनि।
पोइजन खाँदाखेरि 35 लाख भनेको यहाँको सानोतिनो रकम हो त। यो काठो हेट एउटा गाउँतिर गयो भने एउटा सानो झुप्रो घर पनि बन्छ क्या।
के को राम्रै घर बनिन्छ नि हौ।
त्यस्तोसम्म गर्नुभएको छ ग्रान्टी हस्पिटलमा। ठ्याक्कै मेरो घरको पछाडि हो यो, मेरो घर भयो ठ्याक्कै यसको पछाडि हो मेरो त्यो।
ए
सुन्नु त,
भन्नु त।
शर्मिलाले त होइन प्लानिङ गरेर हानेको रहेछ नि। त्यसको त्यो बोयफ्रेन्ड छ नि, मैले फोटो हालेको थिएँ नि फेसबुकमा, मन्जु हो। अनि त्यो केटालाई त फुटेज बाहिर पछाडिबाट फुटेज फुट्नु के अरे फुटेज खिच्न लगाएर अनि हानेको रहेछ। अनि तिमीले किन यस्तो पुलिस यस्तो गरेको भनेको अरे शर्मिलाको प्रगति भएर, शर्मिला धेरै चलेको भएर, अनि शर्मिला अब भनेपछि सबैजना डराउने यान त्यान भएको भएर उसलाई मैले तल आएर म आफू माथि पर्नलाई गरेको भनेर बयान दिएछ भनेको चिया।
ए।
आश्रममा जान्छु, बर्थडे मनाउँछु,
त्यति बेला ओली किङलाई सम्झिन्छ होला नि शर्मिलाले, होइन कि सम्झिँदैन?
सम्झिन्छु किन। उहाँ त एकदम राम्रो लाग्छ मलाई दाइ, एकदमै।
राम्रो लाग्छ।
यस्तो हुन्छ क्या मान्छे नचिनेपछि को को लाग्छ होइन। अस्ति त कस्तो रुन मन लाग्यो कि दाइ, यस्तो कठोर मन भएको केटी म है, यति कठोर छु होइन। अब यति मन पनि एकदमै उछ होइन। त्यो ब्लग हान्यो भन्दाखेरि त कस्तो त्यो मान्छेलाई कस्तो हुँदो रहेछ क्या त्यो, ए बोयफ्रेन्ड गर्लफ्रेन्ड छुट्याए जस्तै भइरहेको क्या दाइ। म त कस्तो भने म त एकछिन त कस्तो भयो भने म कहिले पनि तपाईँलाई म्यासेज पनि नगर्ने मान्छे, एक्कासी तपाईँलाई मैले म्यासेज पनि गरेको थिएँ है दाइ।
होइन, ओली किङले चाहिँ अब टिकटकमा छाडा बोल्दैन होइन, बरु म कहिले काहीँ बोलिरहेको हुन्छु, रिस उठाउँछ मलाई। ओली किङ त फेरि बाहुनको छोरा हो नि त, त्यो भए चाहिँ बाहुनहरूले त प्रायः जस्तो बोल्दैन नि छाडा। अहिलेसम्म मैले सुन हाँ?
अबि बोल्छ छाडा बोल्छ।
म सुतेको बेलामा बोल्छ होला नि, नत्र भने त म प्रायः जस्तै
नै मैले त त्यो ओली किङ भनेर टिकटकमा हेरेको त आमामामा टिकटक भयो आउँछ त्यसरी भागेहरू आउँछ, त्यो त होइन।
ए त्यो मलाई थाहा भएन, म सुतेको बेलामा लाइभमा बस्छ होला नि म अब।
नरेशलाई त अनि दरो भनेर रहेछ नि त ओली सरले त। अनि त्यो नरेश त्यो
अर्कै हो त, अर्कै मान्छे हो त, म होइन कि।
ए त्यो म सुतेको बेलामा बोल्यो भने मात्रै, नत्र भने त कहाँ बाहुनको छोराले बोल्छ।
ए, त्यो अर्कै हो,
म पनि बाहुन टोलमा हुर्केको मान्छे अनि
म होइन।
ओली किङले बोलेको पठाउनु त मलाई
बरु म चाहिँ कहिले काहीँ बोलिरहेको हुन्छु।
होइन। उसलाई र म ऊ र म भेटेको भए त कि त्यो मर्थ्यो कि म मर्थ्यो। बाबु खत्री भने कुबेर खत्री, शर्मिला श्रेष्ठ भने शर्मिला राई। कपाल हेर्नु न बल्ल धोएको यहाँ रगत कति धर गयो, बहिनीले सफा गरे बल्ल हेर्नु त।
त्यही त मैले सोचिरहेको छु, रगत पुरा बग्यो होला भनेर सबै कपालभरि भिजेको।
इँटाले म आफैले हानेको भन्छ हौ, मैले त म आफैले हानेको हो त, तपाईँले देखेको होइन त्यहाँ
के को इँटाले हान्छ हौ त्यो, के अरे टायर, त्यो स्कर्पियोको टायर खोलेर लिभरले हानेको क्या।
पछाडिबाट हानेको होइन त उसले, म आफैले हानेको भन्छ हेर्नु त त्यहाँ कति झुट बोलाइदियो।
त्यो स्कुटी स्टार्ट गरेर दिदी बस्नु भन्दा उता फर्केको थियो, फङ्गा हानेर कुदेन त्यो।
त्यसले त त्यो ओखल ढुङ्गाको एकजना मनिष लामा भन्ने भाइलाई पनि ठगेर रहेछ क्या तिनीहरूले। अनि त्यो मनिष भन्ने भाइले पनि केस हाल्दैछ अहिले तिनीहरूलाई।
अब हालिहाल्छ नि तिनीहरूले, को कोलाई के के गरेछ सबै निस्किहाल्छ नि अब गोटा गन्ती।
त्यहाँ पार्लरमा कति ठगेर दिदी?
15,000 ठगेको भन्थ्यो त त्यो रेखाको पैसा 15,000 दिएको छैन भने माग्यो भने पनि न्यु खोज्छ भन्थ्यो त अनि।
फाइनेन्सको कति लाग्ने, 10 मा चाहिँ कति लाग्ने फाइनेन्सको चाहिँ?
त्यो त मलाई थाहा छैन फाइनेन्सको चाहिँ।
त्यही त फाइनेन्सको पनि रे।
5वटा।
अनि अहिले त्यो ओखल ढुङ्गाबाट एउटा मनिष लामा भन्ने भाइले फोन गरेको थियो मलाई, बुढाबुढी मिलेरै ठगेको अरे क्या। शर्मिलाको नाममा पनि हालेको प्रमाण छ अरे।
अनि कतिसम्म गयो नि तँ डिस्चार्ज भएको दिन तेरो रुममा बोकेर हेर त, तँलाई फेरि मार्न हिँड्यो कि क्या? तँ डिस्चार्ज भएको दिन तेरो त्यहाँ घरतिर तेरो गएको रहेछ त त्यो स्कुटीमा, शर्मिला दिदीले देखाउँदै थियो भिडियो।
कहिले गएको भिडियो बनाएर हालेको छ त्यसले, कहिले गरे हो कि त्यसले।
हो, म त फेरि तोत्या छ भनेर मार्नु हिँडेको कि जस्तो लाग्यो म त।
मामा त त्यो मामा घर गइसक्यो, त्यसको दुईवटा बच्चा चाहिँ कहाँ गयो होला बिचरा, के गर्यो होला बिचरा।
त्यस्तो उसले सबै बन्दोबस्त गरेर सबै राखेर तँलाई कुट्नुलाई हिँडेको हो क्या तिनीहरू, त्यो तैँले पिट्नु मान्ने कुरै छैन।
ए मलाई गाली गरिरहेको छ, अब त्यसलाई माफी दियो भने हामीसँग सम्बन्ध नराख, अब हामीसँग सम्बन्ध नराख, त्यसलाई माफी दिने कामै नगर, त्यसलाई जेलमै राख भने मलाई त्यहाँ। अब बच्चा दुइटा कहाँ छ, के छ, के गर्दै हो बच्चाहरू बिचरा।
अब यस्तो नि त, यस्तो तँलाई मात्रै होइन, अब कतिजनालाई उसले अगाडि पनि गरेको छ।
त्यो बच्चा दुईटालाई मैले कति माया गर्छु ल भन्नु त, त्यहाँनिर वरिपरि मैले कति खाना खुवाउँथ्यो त्यो बच्चा दुइटालाई, कति माया गर्थेँ मैले भन्नु त।
अनि यहाँनिर अगाडिको होटेलको दिदीहरूले पनि भन्दै थियो, बिचरा यहाँ ल्याएर कति बिचरा आमा छोराछोरी सबैलाई खाना खुवाउँथ्यो, कस्तो बोलेको है त्यो बहिनीले, कस्तो ढाँटेको भनेर भन्दै थियो क्या होटेलको दिदीहरूले पनि।
अनि त्यो जे पाइ त्यही बोल्दै हिँडेन। मेरो गल्ती भनेको त्यही हो, बुढा हुँदा हुँदा तँ यसरी किन हिँडेको भनेर भन्, त्यति गल्ती हो कि मेरो, अरू गल्ती केही पनि छैन मेरो।
अहिलेको मान्छेलाई राम्ररी भन त, अब तैँले उसको लागि भनेको उसलाई नराम्रो भयो त के गर्नु। त्यो छ नि शर्मिला, शर्मिला दिदी एउटा छेत्री छ नि, हो त्यो दिदीले नि कुरा गर्दै थियो, बिचरा त्यो शर्मिला बहिनी त साह्रै राम्रो, त्यो शर्मिला त कस्तो छ मैले गुण गरेको मलाई त देखेन भन्दै थियो अस्ति।
अब हस् त्यो अनि त्यसले किन त्यस्तो गर्यो होला कि, त्यो कसको आँटले गर्यो होला कि? अब अहिले माफी मागेर मैले त्यसलाई माफी दिएँ भने त मलाई मार्दैन भनेको क्या।
ए झन् तेरो टाउकोमा टेक्छ माफी माग्छ नि।
ए हिजो रोगको रोग गरेर आएको थियो, अब मुद्दा दर्ता भइसक्यो, कसरी माफी दिनु त? अब मलाई त अब त्यसलाई माफी दियो भने त मसँग त अब तामाङ घेदुङहरूदेखिबाट अनि हाम्रो जनजातिहरूदेखि लिएर अनि हाम्रो दिदी बहिनीदेखिबाट लिएर तपाईँहरू अब लगाई सबै कोही पनि मान्छेहरू चाहिँ नबोल्ने रे मसँग त, अब सम्बन्ध छोडिदिने रे मसँग चाहिँ।
अँ हो त। अनि त्यो पनि एउटा कुरा कस्तो भने तैँले त्यसलाई माफ दिने बित्तिकै सबै उयोहरूले जनताहरूले तँलाई मिलेको तिमीहरूले मिलेर बनाएको भन्छ, त्यस्तो
अनि
त्यो भाइरल हुनुलाई गरेको त्यस्तो भन्छ क्या, तँलाई नै नराम्रो भन्छ।
माफी त अब मैले दिने कुरा नै हुँदैन, अब मैले मात्रै होइन मुद्दा हालेको, अरू अरूले पनि मुद्दा हालेको छ। अब ओखलढुङ्गामा एकजना मनिष भन्ने भाइलाई पनि ठगेर छ तिनीहरूले। त्यो भाइ अहिले मलाई भेट्न
अब कस्तो कुरा त्यो दिन त्यहाँ म नभएको तर अझै सुरुमै हानेर बङ्की बङ्क हानेर त्यो मान्छे कोही पनि थिएन त्यतिखेर, अनि मारिदिइराखेर हिँड्यो भने चाहिँ।
त्यो त तपाईँलाई त के भने अरे, मन्दिरतिर जानु कि जानु भनेको थियो तपाईँलाई त।
सुरुमै त्यहाँ झर्ने बित्तिकै मलाई देखेन त, हामी दुईजनाको कुरा हो, दिदी तपाईँ यो नानी लिएर मन्दिरमा जानु, नानीले त्यस्तो कुराहरू सुन्नु हुँदैन, तपाईँ नानी बोकेर मन्दिर जानु भनेको 3-4 पल्ट भन्यो नि तैँले, अनि किन जान्छ जाँदैन, तैँले त्यो मेरो नानीलाई उहाँ भए केटाहरू मन्दिरमा राखेको छ अगुवा गर्ने हो कि भनेर भनिनस् त।
अनि त्यो छोरीको विषयमा धऱ्यो नि त्यसले के के बोलिरहेको बिचरा।
छ्या, म त कम्ता रिस उठेको होइन त्योसँग त, त्यसले गर्दा उहाँ कमेन्ट पनि के के आएछ मेरो। मैले अनि टिकटक लाइफमा बसेर सबलाई भनिदिएको नि त,
अनि चौकीमा तपाईँ चौकीमा त्यसलाई मुद्दा हाल्न जाने भने तपाईँलाई पनि के के भन्यो भनेर
अब त्यसले मलाई के के भनेको छ, मलाई पनि मेरो ज्यानको त डर हुन्छ भनेर नि अस्ति त
हिजो रुइरहेको थियो चौकीमा।
रुए के गर्नु, तेरो त्यत्रो खुनको बदला त्यसले खुन दिनु सक्छ अरे त, कम्ता खुन गएको छ।
त्यही त
अझ के अरे सुन्न, त्यो त उसले सानो चोट परेर अरे, नत्र भने त्यो गहिरो चोट परे भए खुन जाँदैन थियो अरे, आफै डक्टर आफै धामी बन्नुहुँदो रहेछ।
त्यो अदालतमा साक्षी चाहिन्छ अरे होइन
अँ अँ अँ
तपाईँ र अनि त्यो देख्ने मान्छे एउटा को भाइ रे, तपाईँले त झन् लाइभ देखेको छ नि त।
अँ मैले त सुरुदेखि थाहा छ नि मलाई, त्यो आले भाइ के आले लेखेको छ तेरो नम्बरमा, फोन नम्बरमा आले भनेर।
अनि अदालतमा साक्षी चाहिन्छ, अनि त्यो भाइ र तपाईँ अदालतमा बोलाउँछ होला, आउनुपर्छ है।
अँ त्यो आले लेखेको छ कि आले भनेर सेभ गरेछ, त्यसमा त्यो भाइलाई फोन गर्न, त्यो भाइको नम्बर छ तँसँग।
त्यो भाइले त रड निकालेको रे, त्यो होइन होला, पिर्दैन हान्दैन होला भनेर पछाडिबाट हानेर भाग्यो त्यो त, त्यो केटी त भन्दै थियो त।
रड होइन क्या, रड त्यो गाडीको टायर खोल्ने लिभर हो क्या, त्यो स्कर्पियो गाडीकै हो त्यो।
उसले त नि इट्टाले पो हानेको छ भनेर भन्छ त, हेर्नु त त्यहाँ सिसी फुटेज त्यत्रो आएको छ बाहिर।
कहाँ इँटाले हान्छ हौ त्यो, के भन्छ अरू बसहरूको ट्रकहरूको चाहिँ रड हुन्छ, फलामको हुन्छ होइन, त्यो चाहिँ स्कर्पियो गाडीकै हो क्या त्यो लिभर, त्यही स्कर्पियो गाडीको, किनभने स्टिल कलरको छ क्या,
अनि
त्यसले बोकेर कुदिरहेको छ, त्यो त सिसी क्यामेरामा देखिहाल्छ त नि।
सिसी क्यामेरा पुलिसले झिकेको छ, त्यत्रो गरेको छ। अनि खाना खानुभयो?
त्यो नक्कली लिभर पनि कहीँ नक्कली हुन्छ कि क्या हो? तिनीहरू चाहिने कुरा बोल्नु नि, कहाँको पाखेहरू हो नि नक्कली लिभर होला अरे। त्यसले एकचोटि अझ दुईचोटि हान्नु पाएको भए त मर्थेस् नि त।
खाना खानुभयो दिदी?
त्यसले एकचोटि हानेर कुदेकै डरले।
खाना खानुभयो?
खाना खाएर बसिरहेको दिदीको त्यो काम रहेछ र पठाइदिएँ, तैँले हालिदिएको। म अस्ति टिका लाइफमा आएर नि भनिदिएको त मैले।
त्यो भोला टपको मैले सबै पठाएको थिएँ त, भोला टपको त्यो भाइको बुढी त हेऱ्यो
उयो रहेन फोटोमा छैन त, अनि मैले देखिनँ तेरो प्रोफाइलमा।
हो र?
पुरा लट्टा परेको होला है।
धुयो है, बल्ल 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 हेर्नु त,
आम्मामा कस्तो भएको थियो अनि कपालै डेढ लाख गरे जस्तो भएको थियो कपालै।
बल्ल बल्ल। त्यो केटा पनि समातेको हो नि त त्यो बाबु भन्ने।
अनि त्यही त, अनि त्यो आँट दिने त्यही हो, न त त्यो एक्लै शर्मिलाको त आँट हुनु पर्यो नि।
अनि त्यो त आएको, यता सुन्नु त, त्यो त आएकै होइन भनेर झुट बोलेको थियो नि त, त्यसलाई त हामीले अगाडि देखेको है दिदी है, पछाडिबाट है।
अब किन अनि अगाडि हामी स्कुटीबाट घुमेर आउँदा त्यो माथि बसिरहेको थियो नि त भिडियो गरेर।
कति झुट बोल्यो नि त्यो केटाले नि।
अनि त्यहाँनिर फार्मेसीको त्यो बहिनीले पनि देखिरहेको छ त त्यो बाबुलाई स्कर्पीमा स्टार्ट गरेर छिटो आइज भनेको।
अनि त्यत्रो त्यो भिडियो छ।
त्यो फार्मेसीको बहिनीले देखेछ क्या ऊ स्कर्पीमा चढेर गएको भन्ने।